ल फाइनली गाइज हामी पुग्यो धाप ड्याम। दुःख कष्टको साथ पुग्यो है। आम्मामामा, बाटो सोच्दा त जिन्दगी नआउँ जस्तो है, तर यहाँ पुगेपछि चाहिँ आहा खतरा छ त यहाँ त। आम्मामामा, ल यही हो धाप ड्याम, धापको ड्याम।
कहिलेदेखि बन्द कहाँ छोड्छु भाइ?
साथीभाइ भेटेको छ होइन, साथीसँग भएपछि त यसरी आउँछ उसरी आउँछ। के भयो?
केटाहरू भिडियो सुट गर्नु लगाइरहेछ यहाँ। ल है छिटो।
पहिला लाउनु अनि आएपछि यस्तो चेन फुकाल्नु, यस्तो गर्नु क्या, यस्तो स्लो मोसन, स्लो मोसन बनाइदिने क्या होइन?
ओ यहाँबाट हो, ल भाइरलै भाइरलै ल।
आयामा अनि तपाईँ चाहिँ यस्तो गर्नु ल, पुरा बोर भएको जस्तो क्या, यस्तो गर्नु ल, यस्तो गर्नु, अनि यस्तो गर्नु ल।
गर्नु पर्दैन, त्यो नर्मल्ली आएर त्यहीँ बसेर ढुङ्गा
होइन नि, अनि त्यो भाइरलै भएन
मेन आउनु पर्ने ठाउँ यहाँ रहेछ है, त्यो पारीबाट यहाँ 5 मिनट मात्रै लाग्छ।
झोला उता राख्नु न तपाईँ। अमितले भ्लग हानेकै छैन आज।
अमितले
अनि यो चाहिँ के हो त, म ब्लग हानिरहेको छु त सरहरूको।
भन्थ्यो
सरहरू यार
यता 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 बस्नु पर्छ सर।
यो माथि बस्नु सर।
ठुलो छ त यार यो ड्याम त।
अलि ढिलो भयो क्या हामी आउनु।
ढिलो होइन, आज बिहानै
अनि होम सरलाई कस्तो लाग्यो नि धाप ड्याम?
मलाई एकदम ठिक लागेको छ। मलाई तिम्रो सब कुरा ठिक लागेको छ, एउटै कुरा मात्र अलिकति
हो बाटो सबै के छ? एउटा कुरा चाहिँ के हो ठिक
त्यो
एउटा कुरा
नलागेको भनौँ न त्यो पनि।
साइक्याङ रसुवाको
ऊ त्यो डाँडातिर जाने कि एकचोटि त्यहाँबाट
हँ के स्विमिङ खेल्ने हो?
म त सैलुङ जाँदा नि होस्तै, जहाँ जाने नि होस्तै हुन्छ यार।
ल जाउँ। अमितको बाइकमा तेल सक्यो भने यहाँबाट हिँडेर बाइक हिँडेर ल्याऊ।
न्युट्रल लोकेन्द्र दाइले जस्तो न्युट्रलमा आउनु।
अब ओह्रालो त अनि न्युट्रलमा जाने नि त स्विमिङ।
जाने बेला नयाँ बाटो जानु नि त, त्यो बुढाको पसल छ नि उतानिर, त्यहाँनिर एउटा
के अरे यो के अरे ड्याम हेर्न आउँछ नि, त्यही ड्याम हो नि होइन?
यो ड्याम त थिएन नि सर, यो
हो त्यही
त्यही हो कि बुढा हामी आएको थियो पहिला
त्यही ड्याम हो क्या,
ड्याम हो।
पहिला त थिएन यो। कति भयो
थियो भन्ने सानो थियो होइन।
पहिला सानो थियो, यो बनेको त 2-4 वर्ष भयो नि, यो बनाएको हो पछि।
मसँग फोटो छ यार, ल म तपाईँलाई घर
पहिला चाहिँ सानो ड्याम थियो, अहिले चाहिँ उ त्यो
पछि थपेको हो क्या यो।
तपाईँ कति मिनट हिँडेको भन्नु त ल, ठ्याक्क थाहा हुन्छ।
खोल्छ
कहिले
तल छ क्या एउटा पोखरी, त्यो तलको, तलको अनि मेन त्यो सुन्दर जलको पानीको त तल हो नि।
तलको चाहिँ ठ्याक्कै मलाई थाहा भएन है, पानी
हो र?
अनि तलको काठमाडौँले खाने पानी जलविद्युत निकालेको त तलको पानी हो नि, यो होइन नि, यो होइन क्या।
तलको पानीले हो। त्यो आर्मी ब्यारेकको साइडनिर छ नि विद्युत निकालेको, त्यो चाहिँ यहाँको पानी होइन।
त्यहाँबाट
यो पानी भनेको चाहिँ त्यो बागमतीमा जस्तो शिवरात्रिमा त्यस्तो त्यस्तो चाडबाडतिर पानी खोल्नलाई मात्रै हो क्या, त्यो सरसफाइको लागि
ए त्यसो ए अनि यहाँको पानी आउने ठाउँ त्यो जङ्गल जङ्गल मात्रै रहेछ नि है।
हो। सानो खोल्चीहरू मात्रै हो,
त्यही त
त्यही जम्मा गरेको हो क्या मामा।
जम्मा गरेको पानी हो क्या,
तलको त त्यो तल एउटा पोपर कुहिरो नि पसेर मऱ्यो नि त्यहाँनिर, छुट्टै हो क्या,
सानसानो।
सुन्दरी जलको ठुलो छ त्यो त खोला, सुन्दरी जलको ड्याम
ठुलै छ तल नि त्यो ड्याम हो क्या, त्यो हाइड्रोको ड्याम हो क्या।
त्यो त हाइड्रोको ड्याम हो,
हाइड्रोको मैले हाइड्रोको कुरा गरेँ। म पहिला उता पढ्दाखेरि हाइड्रो घुम्न ल्याएको थिएँ क्या हामीलाई कलेजबाट।
तल हो, धेरै तल नि त्यो त
त्यो त सुन्दरी जल तलै हो।
त्यो त हाइड्रोको ड्याम हो।
यहाँबाट हिँडेर त्यहाँ पुग्छ होला होइन?
पुगिहाल्छ।
पुग्नु चाहिँ
हिँडेर जाने त होम सर,
म यसो क्या अमित
ल जाउँ न, म त नै
बाइक यहीँ छोडिदियो।
यार, तिम्रो बाइक हेर, तिम्रो बाइकमा पेट्रोल पनि सकेछ, तिमी यहाँबाट हिँडेर जाऊ,
यहाँबाट हिँडेर 2 घन्टामा पुगिन्छ कि यहाँको बाइकभन्दा मस्त आनन्द नि आउने जङ्गलको बाटो।
म चाहिँ हिँडेर आउँछु नि त एक्लै।
नेक्स्ट टाइम चाहिँ हाइकिङ आउने उताबाट हिँडेर।
हिँड्न सक्छ भने मात्र है सरासर।
सक्छु सक्छु।
तर अस्ति बौद्धबाट आएको टोली चाहिँ 1.25 घन्टामा, 1 घन्टा 15 मिनटमा पुग्यो भन्थ्यो तलबाट यहाँ पसिनाले भिजेर यस्तो नित्रुकै भएर आउनु भयो।
यहाँ आइपुग्यो
त्यो नन स्टप हिँड्यो भने पुग्छ क्या।
1 घन्टा 15 मिनट त्यसले खोकेको हो,
1 घन्टा 15 मिनटमा यहाँ पुगेको सुन्दरी जलबाट, गाडी वहीँ छोडेर आएको अरे।
त्यसले खोकेको हो।
खै भन्छ
सक्दैन टाढो।
त्यो माथिल्लोपट्टि के गाउँ छ नि,
कहाँको मान्छे अरे, कहाँको?
हजुर मूलखर्क
तल नि एउटा गाउँ छ क्या, त्यो गाउँपट्टिबाट आउने त्यो, अनि तलबाट आउँदाखेरि त्यहाँ के
लाग्यो 2 घन्टा त लाग्छ। अस्ति हामीले सरहरू जानुभएको 2 घन्टा लाग्यो भन्थ्यो जानै, 2 घन्टा, 2 घन्टा जानै लाग्यो भन्थ्यो।
अनि पो त्यो ड्याम पुग्नै लाग्छ यार 1 घन्टा त,
खै तिनीहरू 1 घन्टा 15 मिनटमा पुग्यो भन्थ्यो, म हिँडेर गएको।
त्यो ड्याम पुग्नै लाग्छ क्या 1 घन्टा। म पनि 61 सालतिर होला आएको म होइन, म त त्यो स्कुल छोडेर एक्लै भन्यो त्यो खोलातिर पढ्नु आउँथेँ क्या, अल्छी लागेपछि।
यो चम्पा देवीको डाँडा अग्लो कि यो अग्लो?
के खिच्दैछ यो चाहिँ? तपाईँको बसाइ चाहिँ कहाँ यही भित्र पर्छ?
एउटा फोटो खिच्न त।
जम्मै अब।